आदरणीय दर्शक महानुभाव नमस्कार। गाउँले अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा छु म सुन्दर न्यौपाने। आज हामी विशेष कुराकानीको साथमा रहिरहेका छौँ। यति बेला बर्दघाटमा स्थित न्यु लाइफ माविको रजत महोत्सव चलिरहेको छ, जस अन्तर्गत न्यु लाइफ माविले रजत महोत्सव कसरी मनाउँदैछ भन्ने विषयमा केन्द्रित रहेर हामी न्यु लाइफ माविका प्राचार्य सन्तोष अधिकारीसँगको कुराकानीलाई जोड्ने गर्दछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सन्तोष सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
के छ, तपाईँ न्यु लाइफ माविमा आज रजत महोत्सव मनाउँदै हुनुहुन्छ, यसको बारेमा न्यु लाइफ मावि कसरी स्थापित भयो र आजसम्म रजत महोत्सवमा आइपुग्दा के कस्ता उतार चढावहरू आए, थोरै बताइदिनुहोस् न।
न्यु लाइफ मावि 2051 साल पौष 24 गते यहाँका बुद्धिजीवी, भद्र भलाद्मी, त्यसपछि गएर व्यापारी लगायतका व्यक्तिहरूले चाहिँ यस क्षेत्रमा एउटा अङ्ग्रेजी माध्यमको विद्यालय नभएको र अङ्ग्रेजी माध्यमको पठन पाठनको लागि बच्चा बच्ची अथवा चाहिँ यहाँका नानी बाबुहरू यो ठाउँबाट अन्यत्र जानुपर्ने र त्यो जान नपरोस् भन्ने हेतुले चाहिँ 2051 सालमा इस्टाब्लिस गर्नुभयो। र इस्टाब्लिस गर्दाखेरि चाहिँ सबै क्षेत्रका मान्छेहरूलाई समेटेर इस्टाब्लिस गर्नुभयो। इस्टाब्लिस गर्दाखेरि के चाहिँ उहाँले चाहिँ समस्याहरू के चाहिँ झेल्नु पर्यो भन्दाखेरि बच्चा चाहिँ स्कुल खोल्नुभयो, बच्चा चाहिँ 13जनाबाट सुरु गर्नुभयो। 13जनाबाट सुरु गर्दाखेरि चाहिँ सुरुको सालमा 84 जना थिए र त्यसपछि खोल्ने क्रममा अथवा चाहिँ सञ्चालन गर्ने क्रममा घर घरमा जाने, प्रचार गर्ने, बच्चा पठाइदिनुहोस् भन्ने त्यो स्थिति आयो। तर गार्जेनहरूले के चाहिँ विश्वास गर्न सक्नुहुन्न, गार्जेनलाई चाहिँ के चाहिँ दिलाउन सक्नुहुन्न भन्दा त्यति बेला इस्टाब्लिस गर्ने साथीहरूले चाहिँ ए यहाँ पनि पढाइ हुन्छ र भन्ने खालको कुराहरू चाहिँ इस्टाब्लिस गर्न नसकेको भएर यहाँका बच्चाहरू चाहिँ क्लास 5मा 6मा भएपछि अन्यत्र क्षेत्रमा जाने खालको चाहिँ समस्याहरू उहाँले धेरै झेल्नुभयो। र पछि चाहिँ क्रमिक रूपमा चाहिँ रिजल्ट जब 56 सालबाट रिजल्ट दिन थाल्यो यस विद्यालयले, दिन थालेपछि ए यहाँ पनि चाहिँ एसएलसीसम्म चाहिँ पठन पाठन हुने रहेछ भन्ने कुरा चाहिँ यहाँका अभिभावकहरूले बल्ल बुझ्न थाल्नुभयो। र त्यति बेलाका चाहिँ प्रहरू, त्यसपछि गएर यहाँका चाहिँ बुद्धिजीवीहरूले चाहिँ यस विषयमा धेरै सङ्घर्ष गर्नुभयो र 51 सालदेखि 53 सालसम्म चाहिँ यहाँका बुद्धिजीवीहरूले चाहिँ तत्कालीन भूतपूर्व संस्थागत चाहिँ चन्द्रबहादुर रोखा लगायतका व्यक्तिहरूलाई चाहिँ जिम्मा दिनुभयो। र त्यसपछि चन्द्रबहादुर रोखाले चाहिँ यो स्कुललाई सञ्चालन गर्नको लागि अलिकति गाह्रो हुने भयो, अब सेयर चाहियो अथवा चाहिँ लगानी गर्नु पर्यो भनेर चाहिँ उहाँहरूले नसकिसकेपछि यहाँका चाहिँ अहिले तत्कालीन अहिले वर्तमान सेयर सदस्य लालबहादुर अधिकारी, दिलबहादुर अधिकारी र थमबहादुर अधिकारीलाई जिम्मा दिएर उहाँहरूले चाहिँ लगानी गरेर यो स्थितिसम्म आजको दिनसम्म आइपुगेको छ। र त्यसको अनुमतिको क्रमलाई हेर्ने हो भने, यस विद्यालयको अनुमतिको क्रमलाई हेर्ने हो भने तपाईँको चाहिँ हाम्रो 57 सालमा चाहिँ क्लास 10सम्म अनुमति गएको छ भने 63 सालमा चाहिँ 11, 12 र 66 सालमा चाहिँ बिबिएसको अनुमति हामीले ल्याएको अनुमति ल्याउनु सफल भएको छ यस विद्यालय कलेजले।
भनेपछि 51 सालमा तपाईँहरूले यो विद्यालय स्थापना गर्नुभयो र आजसम्म आइपुग्दा यहाँ बिबिएससम्मको अध्ययन अध्यापन सुरु भइरहेको छ।
हजुर हजुर हजुर।
स्थापना कालमा बर्दघाट नगरीमा न्यु लाइफ मावि स्थापना भइरहँदा प्रतिस्पर्धा के कस्तो अवस्था थियो?
त्यति बेला त त्यो सुरुमा इस्टाब्लिस फेजलाई हेर्ने हो भने तपाईँको त्यति बेला एकजना बच्चा आउनु भनेको त तपाईँको अहिलेको चाहिँ 20जना बच्चा सरहको थियो। किन भन्दाखेरि त्यति बेला बच्चाको सङ्ख्या एउटा क्लासमा चाहिँ जम्मा 5जना 6जना भन्दा 5जना 6जना र अथवा कम्बाइन क्लास सुद्धा पढाउने स्थिति त्यति बेलाको समय थियो। र आम मानिसमा पनि के थियो भन्दाखेरि पढाउनु पर्छ भन्ने खालको त्यो खालको चेतना त्यति बेला थिएन यो इस्टाब्लिस हुने बेलामा।
हजुर हजुर।
त्यसले गर्दा
जुन त्यति बेला त 51 साल भनेको आजभन्दा शैक्षिक अवस्था अलिक कमजोरै भएको अवस्था पनि हो।
कमजोरी
अनि त्यति बेला जुन विद्यालयमा भर्ना हुन आउने छोरा र छोरीमा विभेद पनि थियो।
थियो
त्यति बेला कस्तो छोराछोरी दुवै आउँथे अथवा छोरा मात्रै आउने, के कस्तो व्यवस्था थियो त्यस्तो?
होइन, छोरालाई पठाउने चलन बढी थियो। र पछि हामी गएर घरमा गएर यहाँका चाहिँ अग्रज प्रिन्सिपलहरू साथीहरूलाई कुरा गर्दाखेरि चाहिँ उहाँहरू घरमा गएर कन्भिन्स गरेर जसरी पनि ल्याउनुपर्छ भनिसकेपछि बिस्तारै त्यो क्रम चाहिँ ट्रेन्ड चाहिँ अहिले चाहिँ अहिलेको कन्टेस्टमा हेर्दा आइपुग्दाखेरि चाहिँ तपाईँको चाहिँ गर्ल्स बोइजभन्दा गर्ल्स बढी आइसकेको छ, त्यो फेजसम्म आइसकेको छ।
हजुर हजुर हजुर
मान्छेलाई चाहिँ जनचेतना चाहिँ बढेको छ, राम्रोसँग चाहिँ छोरीलाई नै पढाउनुपर्छ भन्ने खालको कन्सेप्ट चाहिँ अहिले आइसकेको छ।
हजुर। अनि अहिले अब हामी त्यस विगतलाई हामीले छोटो सम्झिने कोसिस गऱ्यौँ। वर्तमानमा आइपुग्दा, अहिलेसम्म आइपुग्दा यो यस विद्यालयमा कुन कुन क्षेत्रबाट विद्यार्थीहरू आउनुहुन्छ?
न्यु लाइफ मावि बर्दघाट 4 मा अवस्थित छ बजारमा र बर्दघाट नगरपालिकाका 16वटै वडाबाट चाहिँ विद्यार्थीहरू आउँछन् भने नजिकको गाउँपालिका सुस्ता, प्रतापपुर, सरावल अनि त्यसपछि गएर सुनौल नगरपालिकाका पनि अधिकांश विद्यार्थीहरू चाहिँ उच्च शिक्षा हासिल गर्नको लागि यस विद्यालय तथा कलेजमा आउने गरेको हामी पाएका छौँ। र
भन्नुभयो भने तपाईँले अहिले बर्दघाट नगरपालिकाको वार्ड नम्बर 4 मा अवस्थित यस विद्यालयमा सुस्ताबाट होइन, त्यसै गरी सुनौलबाट, सरावलबाट पनि विद्यार्थीहरू आउने गर्छन् भन्नुभयो।
हजुर,
यहाँ विद्यार्थीहरू आउनुको कारण के छ? यहाँको शैक्षिक अवस्था गुणस्तर राम्रो हो कि, यहाँको प्रशासनिक राम्रो हो कि, यहाँको भौतिक संरचना राम्रो देखेर आउँछन् कि, के छ यहाँको आकर्षक के हो?
अब यो त जनमानसमा छर्लङ्ग के चाहिँ भएको छ भन्दाखेरि पहिलो कुरो क्वालिटी एजुकेसन होइन।
हजुर।
न्यु लाइफमा गएपछि बच्चाले रिजल्ट दिन्छन् होइन, बच्चाको रिजल्ट भविष्य सुनिश्चित हुन्छ भन्ने चाहिँ आम अभिभावकलाई छ। र दोस्रो कुरो अनुशासन। अनुशासनको कुरामा चाहिँ हामी काहीँ पनि कतै पनि हाम्रो यहाँको बच्चा चाहिँ अनुशासन काहीँ पनि यहाँबाट छोडेर जाँदाखेरि पनि कुनै पनि मार्केटमा जाँदाखेरि पनि ओहो न्यु लाइफको बच्चा यस्तो अनुशासित, अथवा चाहिँ अरू अतिरिक्त क्रियाकलापमा पनि न्यु लाइफमा छिरेपछि केही न केहीमा मेरो छोराले चाहिँ स्थान पाउँछ, मेरा छोरीले स्थान पाउँछन् भन्ने चाहिँ आम जनमानसमा छ। त्यसले गर्दाखेरि पनि न्यु लाइफमा जानुपर्छ भन्ने खालको चाहिँ अहिले आम जनता, आम अभिभावक वर्गको चाहिँ बुझाइ भएको छ।
विशेष त हाम्रो यो बर्दघाट नगरपालिकाको वरिपरिको भूभागमा धेरै खालको समुदायहरू छन् होइन, मिश्रित समुदायको बसोबास पनि छ। कुन कुन समुदायको बच्चाहरू यहाँ आउने गर्दछन्?
अहिले हेऱ्यो भने तत्कालीन अवस्थामा हेऱ्यो भने हाम्रो चाहिँ मिक्सै छ सर। यसमा चाहिँ पार्टिकुलरली यो समुदायको भन्ने खालको छैन। यसमा चाहिँ सबै क्षेत्रका मान्छेहरू, सबै जात जातिका मान्छेहरूको चाहिँ नानी बाबुहरू चाहिँ यस हाम्रो न्यु लाइफ माविमा चाहिँ कलेजमा चाहिँ अध्ययनरत छन्।
भनिन्छ नि यो विद्यालयमा शैक्षिक विद्यार्थीहरूलाई पढाइरहँदा पहिलो भाषा र दोस्रो भाषाको रूपमा प्रयोग गर्ने जुन विद्यार्थीहरू पनि आउँछन्, जस्तै नेपाली भाषा बोल्ने अथवा आफ्नो मातृभाषा बोल्ने विद्यार्थी भाइ बहिनीहरूलाई दोस्रो भाषाको रूपमा नेपाली भाषा लिइरहेका हुन्छन्। यस्तो यहाँ के छ, यसमा अध्यापन गराउन कठिनाइ छ कि उहाँले सहजै बुझ्नु भएको छ? कसरी यहाँको पढाइ अगाडि बढ्छ?
अब यस्तो छ, सुरुमा आउने बच्चा भनेको प्ले ग्रुपमा आउँछ बच्चा होइन। प्ले ग्रुपमा आउने बच्चा भनेको तपाईँको हाम्रो अझै पनि हामी आम जनतालाई चाहिँ अथवा आम अभिभावकहरूलाई के चाहिँ बुझ्नुभएको छैन भने स्कुल गएपछि बच्चाले क ख सिक्नुपर्छ, एबिसी सिक्नुपर्छ भन्ने जुन धारणा छ त्यो गलत हो। बच्चा सुरुमा स्कुल आउनु भनेको चाहिँ तपाईँको चाहिँ आफ्नो मम्मीको दुध खाँदा खाँदैको बच्चा, आफ्नो परिवारसित रमाउँदा रमाउँदैको बच्चा स्कुलमा आउने हो। त्यो आउँदाखेरि चाहिँ बच्चाले चाहिँ के हुनुपर्ने, म घरमा भन्दा स्कुलमा चाहिँ खुसी हुन्छु भन्ने खालको वातावरण सिर्जना गर्नु पर्यो। त्यो ल्याङ्ग्वेज भनेको चाहिँ अर्को पाटो हो होइन।
हजुर।
त्यहाँ यहाँ आइसकेपछि बच्चाहरूले के गर्छन् भन्दाखेरि जब स्कुलमा आउँछन् बच्चाहरू, आइसकेपछि चाहिँ पछि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ गेटभित्र बच्चा इन्ट्री भइसकेपछि म मम्मी बाबासित भन्दा स्कुलमा टिचरसित रमाउँछु भन्ने खालको हामी त्यो वातावरण सिर्जना गरेका छौँ। र पूर्ण रूपमा मन्टेश्वरी बच्चालाई हँसाउँदै नचाउँदै खेलाउँदै खालको चाहिँ त्यो जब चाहिँ बच्चाहरूले चाहिँ स्कुलप्रति चाहिँ जानुपर्छ भन्ने जुन भावना जाग्छ त्यसपछि अनि बल्ल ल्याङ्ग्वेजको कुरा चाहिँ बिस्तारै बिस्तारै चाहिँ मिक्सअप गर्दै नेपालीबाट चाहिँ इङ्ग्लिस सरलबाट त्यो अलिकति कम्प्लेक्समा चाहिँ जाँदै गर्दाखेरि चाहिँ बल्ल बच्चाहरूले त्यो ल्याङ्ग्वेज पनि बल्ल बुझ्ने कोसिस गर्दछ।
भनेपछि बर्दघाट नगरपालिकामा धेरै सरकारी स्कुलहरू पनि अहिले नामै चलेका छन्। त्यसै गरी सामुदायिकदेखि संस्थागत बोर्डिङ स्कुलहरू पनि धेरै नै छन्। तुलनात्मक रूपमा न्यु लाइफ माविको रिजल्टलाई कसरी तपाईँले यति बेला टेलिभिजन हेरेर बस्नुहुने दर्शक महानुभावले न्यु लाइफ माविको रिजल्ट यस्तो छ है भनेर भन्नुपर्दा कसरी व्यक्त गर्नुहुन्छ सर?
अब रिजल्टकै कन्टेक्स्टलाई हेर्ने हो भने अहिलेसम्म तपाईँको नवलपरासीमा एउटा नेपाल सरकारले सम्मानित गरेको विद्यालय भनेको न्यु लाइफ मावि नै हो। 2067 साल, 68 साल र 69 सालमा चाहिँ 100% सहित नतिजा प्रकाशित गरेर क्षेत्रीय औसत विद्यालयभन्दा बढी विद्यार्थीहरू उत्तीर्ण गराउन सफल यस न्यु लाइफ मावि नै हो। र त्यसको साथ यसले चाहिँ राष्ट्रिय पुरस्कार पनि हासिल गरिसकेको विद्यालय हो। त्यही कारणले र त्यति मात्र नभएर कुनै पनि सालको रिजल्टहरू हेऱ्यो भने तपाईँको यो क्षेत्र मात्रै नभएर लुम्बिनी अञ्चलमा पनि सबैभन्दा उत्कृष्ट नतिजा चाहिँ 11 12 को चाहिँ म्यानेजमेन्टको कुरा हेरौँ होइन, तपाईँको चाहिँ क्लास 10 सम्मको एससीको रिजल्ट हेरौँ अथवा बिबिएसकै रिजल्ट हेरौँ होइन, भने पनि हामी चाहिँ सबैभन्दा हाइएस्ट रिजल्ट दिने चाहिँ विद्यालयको रूपमा इस्टाब्लिस छौँ। र त्यसले गर्दाखेरि पनि आम विद्यार्थी अभिभावकहरूले चाहिँ न्यु लाइफ नै जानुपर्छ, न्यु लाइफमा गएपछि बच्चाको रिजल्ट चाहिँ सुनिश्चित छ भन्ने खालको चाहिँ ढुक्क।
भनेपछि अहिले रजत महोत्सव हजुरहरूले मनाइरहनु भएको छ, यो रजत महोत्सवमा के कस्ता कार्यक्रमहरू यहाँले समावेश गर्नुहुन्छ?
यसमा चाहिँ हामीले रजत महोत्सवमा चाहिँ सुरुको दिनमा हामीले उद्घाटन सांस्कृतिक कार्यक्रम, त्यो सांस्कृतिक कार्यक्रमसहित गऱ्यौँ र दोस्रो दिन हामीले चाहिँ यो शिक्षकलाई पनि कम्तीमा नि स्वस्थ हुनुपर्छ, शिक्षक साथीहरू पनि भन्ने हिसाबले चाहिँ शिक्षक नगर स्तरीय शिक्षक भलिबल प्रतियोगिता आयोजना गऱ्यौँ। र त्यसको साथसाथै यो हाम्रो मिडियाकर्मीका साथीहरू पनि होइन, शिक्षकहरू मात्रै होइन, हामी पनि कम छैनौँ भन्न थाल्नु भएर मिडियाकर्मी साथीहरू, पत्रकार मित्रहरू र त्यसपछि गएर आयोजक टिम न्यु लाइफको मैत्रीपूर्ण चाहिँ भलिबल प्रतियोगिता भयो दोस्रो दिन। र तेस्रो दिन हिजो वृक्षारोपण, यो पारिजात वन लगायत यहाँको चाहिँ नगरपालिकाले एउटा चाहिँ पार्कको स्थापना गर्न लागिरहेको छ, त्यहाँ वृक्षारोपण भयो र यो नगरलाई चाहिँ हाम्रो नगर बर्दघाट नगरी चाहिँ सफा गर्ने अभियानमा चाहिँ हिजो चाहिँ सरसफाइको अभियान पनि हिजो चाहिँ गऱ्यौँ। र आज चौथो दिन मेडिकल क्याम्प, रक्तदान, नेत्रदान र यो असहाय अहिले जाडोको मौसममा चाहिँ हामी देख्छौँ न्यून वर्गका बच्चा बच्ची अथवा चाहिँ गाउँ पनि हाम्रो यही समाजमा छन् र त्यहाँका बच्चा बच्चीले कम्तीमा पनि न्यानो लुगा लाउन् भनेर आज चाहिँ यो कपडाहरू कलेक्सन गरेर त्यो ठाउँमा चाहिँ पुर्याउने कार्यक्रम आजको छ भने भोलि चाहिँ तपाईँको चाहिँ कविता वाचन, म्याराथन र बच्चा बच्चीको इन्डिभिजुअल ट्यालेन्ट सो भोलि छ र पर्सि चाहिँ साइन्स एक्जिबिसन र फुड फेस्टिभल हाम्रो 11 12मा एचएमको आफै विद्यार्थीहरूले सारा क्लास पिजीदेखि बिबिएससम्मको सबैलाई आफूले नै पकाएर खुवाउने चाहिँ व्यवस्था त उनीहरूले जुन सिकेका छन् त्यो आफूले सिकेको सिपलाई चाहिँ भोलि चाहिँ अब पर्सि त्यसलाई चाहिँ व्यवहारमा उतार्ने कोसिस गर्नेछन् भने समापनको दिन चाहिँ हामीले सम्मान कार्यक्रम अहिलेसम्म एसएलसी उत्तीर्ण विद्यार्थी 1032 जना विद्यार्थीलाई चाहिँ हामीले चाहिँ सम्मानित गर्दैछौँ भने र यहाँ भएका शिक्षक शिक्षिका साथीहरू जो चाहिँ र शिक्षक शिक्षिका लगायत अन्य विभिन्न क्षेत्रमा जुन हामीलाई रजत जयन्तीको उपलक्ष्यमा चाहिँ हामीलाई सहयोग गर्नुभएको छ उहाँहरू व्यक्तिहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम चाहिँ समापनमा राखेका छौँ।
यहाँ विद्यार्थी ल्याएपछि यो यो पाइन्छ भन्ने चाहिँ हुन्छ नि, पढाइको साथसाथमा एक्स्ट्रा एक्टिभिटिजहरू के केहरू छन् यो न्यु लाइफमा?
अब पढाइ त हाम्रो मेनै भइहाल्यो होइन, अघि पनि मैले इन्डिकेट गरिसकेँ तपाईँलाई। अब सरस्वती पूजालाई मात्रै हामीले टार्गेट नगराइकन हाम्रो चाहिँ प्ले ग्रुप भनेको चाहिँ 12 महिना हामीले चाहिँ खुला राखिरहेका हुन्छौँ होइन। अब कोही बच्चाको त अब कस्तो छ भन्दाखेरि 3 वर्ष पुगेपछि बच्चाहरू लगभग प्ले ग्रुपमा आउने चलन छ होइन, सरस्वती पूजा मात्रै नभइकन। र यहाँ आइसकेपछि बच्चाहरूले चाहिँ सुरुमा पढ्न मात्रै होइन कि बच्चाहरूलाई चाहिँ एउटा अनुशासित र उसको व्यक्तित्व विकास गर्ने चाहिँ हामीले चाहिँ जिम्मा लिएका हुन्छौँ र त्यो हामीले त्यही अनुसारको बच्चालाई ओरिएन्टेसन पनि गर्छौँ। अनि सानो बच्चा सुरुमा स्कुलमा आउँदाखेरि घरबाट मम्मीको काखबाट छोडेर आउँदाखेरि बच्चाले चाहिँ के गरेको हुँदैन, आफ्नो बोली शुद्ध स्पष्ट बोल्न सकेको हुँदैन भने त्यो बच्चालाई हामीले चाहिँ व्यवहारिक ज्ञान कसरी दिन सकिन्छ भनेर चाहिँ पहिला चाहिँ बच्चालाई चाहिँ नङ काट्नुपर्छ, ब्रस गर्नुपर्छ, जुत्ता थुना आफूले लगाउनुपर्छ, सक्स लगाउनुपर्छ, यस्ता खालका कुराहरूलाई चाहिँ हामीले बढी व्यावहारिक शिक्षालाई चाहिँ हामीले चाहिँ बढी फोकस गरेका छौँ। र त्यो अन्त्य जब व्यावहारिक शिक्षामा चाहिँ बच्चा चाहिँ ढालिन थाल्छ नि, त्यसपछि अनि बच्चाले हो अनि यहाँ आएर खेल्न रमाउन पाउँछ नि बच्चाहरू, आइसकेपछि बच्चाहरू चाहिँ होइन न्यु लाइफै जानुपर्छ भन्ने खालको चाहिँ सानो प्ले ग्रुपको बच्चाहरू तपाईँले अहिले पनि क्लासमा देख्न सक्नुहुन्छ। मम्मीसित बस्न पऱ्यो भनेर दुखित हुन्छ बच्चा, जाने बेलामा चाहिँ रुँदै गएको हुन्छ, मम्मी आउनु अलि ढिलो लिन आइदिए हुन्थ्यो भन्ने खालको चाहिँ बच्चाहरूलाई त्यो खालको चाहिँ भावना छ।
हुन्छ सर, हामीलाई यो न्यु लाइफ माविको बारेमा धेरै कुराहरू यहाँले राखिदिनु भयो। जस्तै मैले तपाईँलाई इङ्गित गर्न खोजेको कुरा के हो भने डान्सका क्लासहरू हुने गर्छन्, त्यसै गरी फिजिकल फिटनेसका लागि विभिन्न करातेहरू, उसोहरू, यस्ता कुराहरू पनि बोर्डिङहरूले जोड्ने गरेको छ भन्ने सुनिन्छ।
अब यसमा होइन
यस्ता विषयहरू यहाँ छ कि छैन भनेर मैले आम दर्शक महानुभावहरूले यति बेला हेरिरहनु भएको छ होइन?
यस विषयमा सरलाई मैले थोरै जानकारी गराउन चाहेँ। इसिए अन्तर्गत चाहिँ हाम्रो चाहिँ रेगुलर क्लासकै रूपमा चाहिँ डान्स क्लास हामी सञ्चालन गरिरहेका छौँ। त्यसो गरी टेक्वान्डो क्लास चाहिँ हाम्रो 6 जना विद्यार्थीले ब्ल्याक बेल्ट पनि ल्याइसके र राष्ट्रिय स्तरमै तपाईँको चाहिँ उनीहरू चाहिँ मेडल जित्न पनि सफल भइसकेका छन्। त्यसपछि गएर कुनै पनि क्रियाकलापमा चाहिँ हाम्रो क्यालेन्डर, शैक्षिक क्यालेन्डर भन्दाखेरि चाहिँ हाम्रो क्यालेन्डरमा हामी सबै साथीहरू बसेर मन्थन गरेर एउटा क्यालेन्डर बनाउँछौँ र शुक्रबारे कार्यक्रमहरू हामीले चाहिँ त्यही अनुसार तयार गरेका हुन्छौँ र कुनै पनि क्षेत्रमा हामी पार्टिसिपेट हुँदाखेरि अहिलेसम्म न्यु लाइफ गएर हात खाली फर्केको चाहिँ हाम्रो इतिहास छैन।
हुन्छ सर, यति बेला हामीसँग रहेर विभिन्न कुराहरू राखिदिनु भयो। मैले सोध्न बिर्सेका कुरा अथवा सरलाई भन्नै मन लागेका केही कुरा छ भने अन्त्यमा राख्न सक्नुहुन्छ।
धन्यवाद सर। म अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो न्यु लाइफ माविमा चाहिँ क्लास नर्सरीदेखि बिबिएससम्मको पढाइ हुन्छ। नर्सरी अनि क्लास 11 र 12मा लास्ट इयरसम्म हाम्रो म्यानेजमेन्ट मात्रै हुन्थ्यो भने अहिलेबाट चाहिँ कानुन संकाय पनि हामीले चाहिँ यो नवलपरासीमा बर्दघाट नगरपालिकामा हाम्रो न्यु लाइफले मात्रै सञ्चालन गर्दै आएको छ। र त्यस्तै गरेर बिबिएस पनि यस न्यु लाइफले प्राइभेट सेक्टरमा चाहिँ सञ्चालन गर्ने, यस नगरीमा सञ्चालन गर्ने एउटा एकमात्र विद्यालय हो। र मलाई छोटो इन्टरभ्यू लिएर अथवा मेरो भावनाहरू राख्न दिनुभएकोमा चाहिँ हाम्रो गाउँले दर्पणप्रति, गाउँले के टेलिभिजनप्रति चाहिँ म आभार टक्राउन चाहन्छु। धन्यवाद।
धन्यवाद सर, हामीलाई समय दिनुभयो। आदरणीय दर्शक महानुभावहरू, आज हामी गाउँले अनलाइन टेलिभिजन मार्फत न्यु लाइफ माविका प्राचार्यसँगको कुराकानीलाई यहाँहरूको बिचमा जोड्ने गऱ्यौँ। यस्तै अर्को श्रृङ्खलामा भेट हुने बाचा गर्दै आजको बसाइबाट म सुन्दर न्यौपाने ओझेल पर्छु। हस्त, नमस्ते।